7 महिनाको संवैधानिक शून्यता र संसदको रिक्तता अन्त्य। संघीय संसदको दुवै सदनको अधिवेशन सुरु। कानून निर्माण गर्दै संसदीय मर्यादा कायम राख्न प्रतिनिधि सभाको आग्रह। ट्रेड युनियन खारेज गर्ने सरकारी तयारीसँग कर्मचारी संगठनहरू रुष्ट। सरकारी विज्ञापन र सूचना सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन र प्रसारण सरकारको निर्देशन। आफूहरूलाई असफल हुने छुट नभएको रासोपा सभापति लामिछानेको भनाई। जेनजी आन्दोलन र चुनावमा बाहिरी शक्ति समेत संलग्न भएको विपक्षी दलको आरोप। अमेरिकी चेतावनीपछि विनाशकारी आक्रमण गर्ने इरानको जवाफ। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी र सुदूरपश्चिम विजयी हुँदा मधेस र गण्डकी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
झण्डै 7 महिनाको संवैधानिक शून्यता र जनप्रतिनिधिमूलक संस्थाको रिक्तता अन्त्य गर्दै मुलुक फेरि नियमित संसदीय गतिविधिमा फर्किएको छ। जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र निर्धारित मितिमा निर्वाचन पश्चात एक महिनापछि नयाँ संसदको काम थालनी भएको हो। एक सामग्री।
गत फागुन 21 गतेको चुनावबाट निर्वाचित सरकारको सिफारिस अनुसार जननिर्वाचित प्रतिनिधि सभासँगै संघीय संसदको दुवै सदनको नयाँ अधिवेशन प्रारम्भ भएको छ। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमसँगै प्रतिनिधि सभा गत भदौ 27 गते विघटित हुनु अघि अन्तिम बैठक भदौ 18 गते बसेको थियो। माथिल्लो सदन राष्ट्रिय सभा भने केही महिना अवरुद्ध भए पनि माघ पहिलो सातादेखि फागुन 1 गतेसम्म सञ्चालन भएको थियो। त्यसपछि फागुन 21 गते सम्पन्न निर्वाचनले नयाँ प्रतिनिधि सभा चयन गर्यो। सोही प्रतिनिधि सभाबाट शक्तिशाली सरकार बनेपछि दुवै सदनको नयाँ अधिवेशन बिहिबार शुरू भएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले जननिर्वाचित संसदलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। आम नागरिकले प्रतिनिधि सभालाई महत्वका साथ हेरिरहेको चर्चा गर्दै उहाँले भन्नुभयो,
जननिर्वाचित संसद जनताको सार्वभौम अधिकारलाई प्रतिनिधित्व गर्ने लोकतन्त्रको प्रमुख आधारथलो हो। नेपाली जनताको ताजा जनादेशबाट गठित यो प्रतिनिधि सभालाई आम जनताले पूर्ण आशा, विश्वास, भरोसा र उत्सुकता साथ हेरेका छन्। जनताले सरकार मात्र परिवर्तन खोजेको होइन, सरकारसँगै शासन सञ्चालनका आमूल रूपमा संस्कार र संस्कृतिको परिवर्तन पनि खोजेका छन्।
नयाँ प्रतिनिधि सभा तत्कालका लागि अघिल्लो पटककै नियमावली अनुसार सञ्चालन हुने भएको छ। 2079 सालमा बनेको नियमावली अनुसार प्रतिनिधि सभा सञ्चालन गर्ने प्रस्ताव बिहिबार नै सर्वसम्मतिले पारित भएको छ। यसैबीच सभामुख चयनका लागि चैत्र 22 गतेका लागि निर्धारित निर्वाचनको प्रस्तावित मितिलाई प्रतिनिधि सभाले स्वीकृति दिएको छ। सभामुख चयन नभएसम्मका लागि बैठक सञ्चालनको जिम्मेवारी पाएका ज्येष्ठ सदस्य केसीले नयाँ प्रतिनिधि सभाले कानून निर्माणलाई प्राथमिकता दिनुपर्ने लगायत जिम्मेवारी पाएको बताउनुभयो।
विकास, अर्थतन्त्र र सुशासनसँग सम्बन्धित विधेयकहरू प्राथमिकताका साथ पारित गर्नुपर्ने, राजनीतिक अस्थिरता, उही पुरानै विचार, प्रवृत्ति र बानी देखेर दिक्क भएका जनताले नयाँ सरकारसँग नयाँ संस्कार र नयाँ संस्कृति र प्रवृत्ति खोजेका छन्। संसदीय बहसको आफ्नै कायदा कानून संहिता छ। बहसमा प्रस्तुत हुने भाषा, शैली र अभिव्यक्तिले निश्चित मर्यादा र संस्कार र सभ्यताको परिधि खोज्दछ। यसको गरिमा र प्रभावकारिताको लागि संसदीय शब्द वा अभिव्यक्तिलाई प्रचलनमा नल्याउन परिभाषित गरेको छ।
पहिलो बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश र मतदाता नामावली पहिलो संशोधन अध्यादेश सरकारको तर्फबाट पेश भएका छन्। ती अध्यादेश चुनावका लागि अन्तरिम सरकारको पालामा जारी भएका थिए। यसैबीच माथिल्लो सदन राष्ट्रिय सभाले रिक्त उपाध्यक्ष पदको निर्वाचन आगामी सोमबार गर्ने निर्णय गरेको छ भने राष्ट्रिय सभाका विषयगत समितिका रिक्त सभापतिको निर्वाचनका लागि चैत्र 24 गते हुने तय भएको छ।
प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिपक्षी एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको घटनाको विरोध जनाउँदै केही बेर अवरोध गरेको छन्। एमालेका सांसदले उठेर विरोध जनाएपछि सो पार्टीका सांसद गुरु बराललाई बोल्ने मौका दिइएको थियो। सो क्रममा बरालले ओली र लेखक पक्राउको विरोध गर्दै रिहा गर्न माग गर्नुभयो। शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप नगर्न पनि उहाँले आग्रह गर्नुभएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यापक सहित संसदमा आएकाले जनअपेक्षा अनुसार काम गर्ने बताउनुभयो। कर्मचारी तन्त्रसहित नयाँ ढंगमा अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिंगो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ।
एकल बहुमत विगतमा असफल भएको चर्चा गर्दै लामिछानेले आफूहरू इतिहासबाट सिक्न तयार रहेको बताउनुभयो। जिम्मेवारी अनुसार काम गर्ने उहाँको भनाइ थियो।
यो सम्मानित संसदमा यसअघि पनि पटक पटक एकल बहुमतका सरकार नबनेका होइनन्, तर ती सरकारहरू इतिहासका अङ्क बने, इतिहास बदल्ने औजार बन्न सकेनन्। किन सकेनन्? दृष्टिकोणमा समस्या थियो कि प्राथमिकतामा, पारदर्शिता र जवाफदेहितामा कमजोरी थियो कि कार्यान्वयनमा? किन अवसरहरूलाई परिणाममा बदल्न सकिएन? हामी इतिहासबाट सिक्न लाज मान्ने छैनौँ। जनताले अहिले हामीलाई दिएको विशाल बहुमतको इतिहास यो पनि फेरि गुमेको अवसर भनेर लेखियो भने हामी कलंकित हुनेछौँ। हामीलाई त्यो मन्जुर छैन। रासोपाका साथीहरूलाई म सम्झाउँछु, हामी यहाँ प्रश्न सोधेर आएका हौँ। अहिले बस्ने ठाउँ फेरि होला, तर आज पनि ती प्रश्नहरूप्रति हाम्रो नैतिक जिम्मेवारी उस्तै छ।
विपक्षी दलले भने जेनजी आन्दोलन लगायत विषय उठाएका थिए। नेपाली कंग्रेसका सांसद भीष्मराज आङदाम्बेले भदौ 23 र 24 गतेको घटनालाई हेर्ने फरक दृष्टिकोणबारे धारणा राख्नुभयो।
किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो?
एमाले संसदीय दलका नेता रामबहादुर थापाले भने जेनजी आन्दोलन र चुनावमा रासोपाले पाएको सफलतामा बाह्य शक्ति समेत संलग्न भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढंगबाट रासपाको अघोषित नेतृत्वमा रंगक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजीओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
नेकपाका सांसद वर्षमान पुनले आफूहरू रचनात्मक भूमिका निर्वाह गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसैगरी आलोचनात्मक प्रतिपक्षको रूपमा हामीले भूमिका खेल्नेछौँ। म यो कुरा पनि राख्न चाहन्छु।
श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले सरकारलाई विभिन्न सुझाव दिनुभयो। अमेरिकी सहायताको एमसीसी खारेज हुनुपर्ने उहाँको भनाइ थियो।
नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकारलाई सहयोग गर्न तयार।
देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सहकारी ठगी लगायतमा संलग्नलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो,
सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु।
स्वतन्त्र सांसद महावीर पुनले संसदमा आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने बताउनुभयो।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन। र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगेँ भन्न पनि चाहन्छु। म चाहिँ राजनीति गर्ने राजनीतिज्ञ होइन, म समाजसेवी हुँ र समाजसेवीकै सेवी नै रहनेछु। सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दाखेरि पनि निष्पक्ष हुनेछ।
फागुन 21 गतेको चुनावबाट निर्वाचित प्रतिनिधि सभामा 6वटा दल र एक स्वतन्त्र सांसदको प्रतिनिधित्व छ।
सरकारले सरकारी खर्चमा मितव्ययिता ल्याउने र सूचना प्रकाशनमा एकरूपता कायम गर्ने भन्दै सबै प्रकारका विज्ञापन तथा सूचनाहरू सरकारी सञ्चार माध्यमबाट मात्र प्रकाशन प्रसारण गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले हिजो बसेको सचिव स्तरीय बैठकले निर्णय गर्दै सङ्घ, प्रदेश र स्थानीय तहका सबै निकायलाई यस्तो परिपत्र गरेको हो। कार्यालयका शाखा अधिकृत विनोद रेग्मीद्वारा जारी परिपत्र अनुसार अबदेखि सार्वजनिक निकायका विज्ञापनहरू निजी सञ्चार माध्यमले पाउने छैनन्। विज्ञापन बापतको रकम भुक्तान गर्दा सम्बन्धित सञ्चार संस्थाको आधिकारिक बैंक खातामा मात्र जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै विज्ञापनको भुक्तानी दर र छुट सम्बन्धी विषय पनि सम्बन्धित सरकारी सञ्चार माध्यमबाट स्वीकृत हुनुपर्ने पत्रमा उल्लेख छ। यसअघि सरकारी विज्ञापनहरू विभिन्न रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन पोर्टलहरूमा बाँडफाँट हुने गरेको थियो।
जिल्ला अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका व्यापारी दीपक भट्टलाई 10 दिन थुनामा राख्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले पहिलो पटक 10 दिन म्याद थप गरेको हो। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका व्यापारी भट्टलाई आज नेपाल प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार भट्टलाई काठमाडौँको नक्साल क्षेत्रबाट पक्राउ गरिएको हो। यसअघि सोमबार विभागको पत्रकै आधारमा अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राखेर विदेश जान समेत रोक लगाएको थियो। भट्ट र उनी आबद्ध कम्पनी तथा त्यस मातहतका सम्पत्तिमा विभागले अनुसन्धान गरिरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा निर्वाचन 2082 पछि बनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो मन्त्रीपरिषद बैठकले शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची सार्वजनिक गरेको छ। सो कार्यसूचीमा दलीय ट्रेड युनियनहरू खारेज गर्ने निर्णय गरेपछि मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले स्वागत गरेका छन् भने कतिपयले खबरदारी गर्न भए पनि निष्पक्ष रूपमा दलीय मुक्त स्वतन्त्र सङ्गठन हुनुपर्ने तर्क गरेका छन्। यद्यपि त्यसका लागि निजामती सेवा ऐन संशोधन गर्नुपर्ने हुन्छ। सो निर्णय कार्यान्वयनमा भने चुनौती पनि उत्तिकै देखिन्छ।
सरकारले ल्याएका शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीको 12औं नम्बरमा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनिएको छ। ट्रेड युनियन खारेज गर्ने निर्णयसँगै विभिन्न कोणबाट टीका टिप्पणी हुन थालेका छन्। नेपालमा दलीय एक दर्जन बढी ट्रेड युनियन रहेका छन्। नेपालको संविधानको धारा 34 को उपधारा 3 मा प्रत्येक श्रमिकलाई कानून बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक रहेको उल्लेख छ। तर सरकारले सार्वजनिक प्रशासनलाई पूर्णत राजनीतिक हस्तक्षेपबाट मुक्त गरी निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने उद्देश्यले ट्रेड युनियन खारेज गर्ने निर्णय गरेको हो। निजामती कर्मचारी, शिक्षक, प्राध्यापकका साथै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट अनिवार्य रूपमा मुक्त भएर आफ्नो जिम्मेवारी कार्य सम्पादन गर्नुपर्ने कार्ययोजनामा उल्लेख छ। सो निर्णयको उल्लंघन गरेको पाइएमा प्रचलित कानून बमोजिम कडाईका साथ विभागीय कारवाही गर्ने समेत बताइएको छ। सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गरी निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले नीति ल्याउन लागि हो र त्यसका लागि आवश्यक पर्ने कानूनी व्यवस्था संघीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने समयसीमा समेत निर्धारण गरिएको छ। सरकारको सो निर्णयमा ट्रेड युनियनमा आबद्ध कर्मचारीको मिश्रित प्रतिक्रिया आएको छ। निजामती क्षेत्रमा ट्रेड युनियन अधिकार कटौती गर्ने सरकारी प्रस्तावप्रति केही कर्मचारी संगठनले असहमति जनाएका छन्। उनीहरूले कर्मचारीको हक हित संरक्षण र आवाजविहीनको आवाजका रूपमा ट्रेड युनियन स्थापित भएको बताएका छन्। निजामती कर्मचारी संगठनकी अध्यक्ष भवानी न्यौपाने दाहालले सबै ट्रेड युनियनले संयुक्त धारणा सार्वजनिक गर्ने तयारीमा रहेको र सो निर्णयमा सरकारले पुनर्विचार गर्नुपर्ने बताइन्। उनले भनिन्,
यो ट्रेड युनियन भनेको आवाजविहीनको आवाज हो। सम्पूर्ण कर्मचारीको हक सुरक्षाका लागि आफ्नो पनि आवाज उठाउने र त्यो प्रशासन अघि मैले भनेका कुराहरू सुधारका लागि पनि सरकारलाई खबरदारी गर्ने संगठन भएको कारणले उहाँहरूले यो चाहिँ पूर्ण रूपमा बन्द गर्ने यदि इच्छा राख्नु भएको हो भने त्यसमा हाम्रो सहमति छैन। त्यो अब हामी त्यसमा चाहिँ सरकारले पुनर्विचार गर्छ होला भन्ने मलाई लाग्छ। लोकतन्त्रमा सबैको एउटा एउटा आस्था विचार सबैको हुन्छ, आस्था विचारविहीनको कोही पनि हुँदैन। व्यवहारमा तलमाथि केही भएको भए अब समय अनुकूल हामीले आफूले त्यसलाई केही व्यवस्थापन गर्नुपर्ने भयो भने हामी सरकारसँग छलफल गर्न तयार छौँ।
विभिन्न दल निकट कर्मचारीहरूको सञ्जालमा नेपाल निजामती कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी संगठन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन लगायत आबद्ध रहेका छन्। कतिपय ट्रेड युनियन कर्मचारीहरूको भने सरकार समयानुसार चल्नु उचित भएको धारणा छ। 2003 सालमा अखिल नेपाल ट्रेड युनियन कंग्रेसको स्थापनासँगै नेपालमा ट्रेड युनियनको अभ्यास सुरु भयो। 2007 सालपछि पनि ट्रेड युनियन बारे केही अभ्यास भए पनि दिगो हुन सकेको थिएन। 2046 सालको राजनीतिक परिवर्तनपछि जारी भएको निजामती सेवा ऐन 2049 ले राजपत्र अंकित कर्मचारीलाई पेशागत संघ संगठन खोल्ने र त्यसमा आबद्ध हुने अधिकार दिएको थियो। ट्रेड युनियनले कर्मचारीको हक हित, सेवाको सुरक्षा एवं मर्यादित कामका लागि वकालत गर्नुपर्नेमा दलगत स्वार्थमा रुमलिँदा ट्रेड युनियनप्रति आम जनसमुदायको नकारात्मक धारणा बन्न पुगेको छ। ट्रेड युनियनको उद्देश्य निजामती कर्मचारीलाई सबल तथा वृत्ति विकासमा जोड़ दिने बताइए पनि दलगत प्रभावका कारण ट्रेड युनियन कमजोर बनेको कतिपयको बुझाइ छ। दलगत आधारमा सञ्चालित ट्रेड युनियन नराख्ने सरकारको अवधारणालाई स्वागतयोग्य मानिए पनि उच्च प्रशासकलाई प्राथमिकता दिएर शासन सञ्चालन गर्ने प्रयासले अपेक्षित नतिजा दिनेमा आशंका रहेको स्वतन्त्र निजामती कर्मचारी अभियानका संयोजक पशुपति पोखरेलले बताए।
आज सरकारले जुन स्पिरिटमा यो दलगत ट्रेड युनियन नराख्ने गरी आफ्नो अवधारणा ल्याएको छ, यसलाई चाहिँ हाम्रो पक्षबाट चाहिँ स्वागतै गर्छौँ। तर यसो भन्दै गर्दा सामूहिक सौदाबाजीको विषयलाई र आवाजलाई नै किच्ने गरी र उच्च प्रशासकलाई मात्र बोकेर शासन सञ्चालन गर्ने कुरामा त्यति राम्रो प्रतिफल लामो समय चाहिँ दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
ट्रेड युनियन तथा श्रमिकको अधिकारलाई थप व्यवस्थित गर्नका लागि विशिष्टकृत कानूनका रूपमा ट्रेड युनियन ऐन 2049 र श्रम ऐन 2074 प्रचलनमा छन्। सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, उत्तरदायी, जवाफदेही, सुशासनयुक्त, व्यावसायिक बनाई नागरिकलाई असल शासनको प्रत्याभूत गराउनु अहिलेको चुनौती हो। दल विशेषका नाममा संगठन विस्तार गर्ने, शाखा कार्यालय खोल्ने र सदस्यता बढाउने प्रवृत्तिले ट्रेड युनियन राजनीतिक प्रभावमा परेको देखिएको टिप्पणी हुँदै आएका छन्। दलीय ट्रेड युनियन खारेज हुन जरुरी भए पनि प्रशासकमा स्वेच्छाचारी गतिविधि हावी हुने भएकाले गैरदलीय एकमात्र स्वतन्त्र ट्रेड युनियन भने आवश्यक भएको सर्वोच्च अदालतका नेपाल राष्ट्रिय कर्मचारी संगठनका पूर्व अध्यक्ष हरि भट्टराईको भनाइ छ।
यो त एकदम राम्रो कुरा हो। बेसी संगठनमा लागेर भनेको ठाउँमा सरुवा, भनेको ठाउँमा पदोन्नति, नियुक्ति जति घुम्ने खालको भयो। कर्मचारीले काम गर्ने भन्दा पनि एउटा ट्रेड युनियन चाहिँ चाहिन्छ। फेरि प्रशासकहरू फेरि अब अलिकति पारदर्शिता अनुसार काम नगर्ने, आफ्नो अफिसियल कार्यालयहरूमा अरू कर्मचारीहरूलाई विभेद गर्ने, यस्ता कुराहरूको लागि आवश्यकमा एउटा आधिकारिक ट्रेड युनियनको चाहिँ आवश्यकता हुन्छ। तर अब यो दलीय ट्रेड युनियन त्यो पार्टी पछिकै गरेर त्यो पक्ष प्रतिपक्ष जस्तो भइरहेको सन्दर्भमा चाहिँ यसले चाहिँ राम्रो गरे।
नेपालको संविधान 2072 जारी भएपछि ट्रेड युनियनलाई संवैधानिक मान्यता दिएको छ। त्यसअघि 2047 सालको जनआन्दोलनपछि कर्मचारी प्रशासनका विभिन्न क्षेत्रमा ट्रेड युनियनको प्रवेश विस्तार भएको थियो। यद्यपि जुन उद्देश्यसहित ट्रेड युनियन आए अपेक्षाकृत रूपमा उनीहरूले काम नगर्दा वितृष्णा उत्पन्न भएको कतिपय प्रशासनविदको बुझाइ छ। अनावश्यक हस्तक्षेप तथा सरुवा बढुवामा निष्पक्षताको अभाव हुँदा प्रशासनिक कार्य सम्पादनमा व्यवधान हुने गरेकाले पनि ट्रेड युनियन हट्न आवश्यक भएको प्रशासनविद काशीराज दाहालको भनाइ छ।
कर्मचारी प्रशासनभित्रकै नेतृत्व तहले के गर्यो भने अवाञ्छित किसिमको हस्तक्षेप गर्ने, अनौपचारिक किसिमले जवाब दिने, आफ्नो सरुवामा, बढुवामा, नियुक्तिमा आदि इत्यादि भयो भने प्रशासनको स्वच्छता, निष्पक्षता, तटस्थता जुन हुनुपर्ने त्यो भएन। व्यवस्थापनका कुराहरू र आचरणका कुराहरू चाहिँ सुधार गर्नुपर्ने यो उपयुक्त एउटा समय हो।
राजनैतिक दलहरू सत्तामा हुँदा कर्मचारी संगठनबाट असहयोगको गुनासो गर्ने तर विपक्षमा हुँदा त्यही संगठनलाई उकास्ने प्रवृत्ति हावी हुँदा समेत कार्य सम्पादनमा कठिनाई हुने गरेको छ। सरकारले गरेको निर्णय कर्मचारी प्रशासन सुधारका लागि सकारात्मक निर्णय भएको प्रशासनविद बताउँछन्। ट्रेड युनियन खारेजीका लागि विद्यमान ऐन कानूनमा सुधार गरी प्रशासनलाई चुस्त, व्यावसायिक र परिणाममुखी बनाउँदै दिगो विकास र सुशासनको लक्ष्य हासिल गर्न सकिने प्रशासनविद दाहालको भनाइ छ।
शासकीय सुधार सम्बन्धी सरकारको जुन निर्णय छ ट्रेड युनियनको विषयमा सबै राजनीतिक दलहरूले एकै किताबमा उभिएर प्रशासनको शुद्धताको, निष्पक्षताको, तटस्थताको र जनमुखी र नतिजामुखी प्रशासनको विकास गर्नको निम्ति एउटा यो अवसर पनि छ, यसलाई चाहिँ चुनौती पनि छ। यो चुनौती सबैसँग एक किसिमको सहमति गर्नुपर्ने अवस्था पनि छ। होइन भने निर्ममतापूर्वक विद्यमान ऐन कानुनमा सुधार गरी एउटा दिशा निर्दिष्ट गर्नुपर्ने सरकारको अगाडि एउटा चुनौती पनि छ। यो चुनौतीलाई सबैको सहयोग, आवश्यकता, औचित्यको आधारमा निकास दिन सकियो भने मलाई लाग्छ सार्वजनिक प्रशासन अथवा जनमुखी, परिणाममुखी, नतिजामुखी सरकार संविधानले जुन किसिमको चाहिँ समृद्धका सुशासनको व्यवस्था गरेको छ त्यो कार्यान्वयन गर्न सहज हुने किसिमको वातावरण तयार गर्नुपर्ने आवश्यकता हो।
सरकारको दलीय ट्रेड युनियन खारेज गर्ने निर्णयले सार्वजनिक प्रशासनलाई निष्पक्ष, तटस्थ र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। यद्यपि स्वेच्छाचारिता हाबी नहोस् भनेर प्रभावकारी कार्यान्वयनका लागि कानूनी सुधार, पारदर्शिता समेत अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सुर्खेतकी 16 वर्षीया इनिसा विकको मृत्यु भएको 27 दिनपछि परिवारले शव बुझेर अन्तिम दाह संस्कार गरेको छ। इनिसाको भेरी पुल नजिकको सम्झीघाटमा आजै दाह संस्कार गरिएको प्रहरी परिवारले जनाएको छ। वीरेन्द्र नगरपालिका 1 क्षेत्रमा गत फागुन 23 गते इनिसा मृत अवस्थामा फेला परेकी थिइन्। घटनापछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक रूपमा घटनालाई शंकास्पद मानिए पनि पछि बलात्कारपछि हत्या भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। दोषीलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै विभिन्न चरणमा प्रदर्शन समेत भएका थिए। पोस्टमार्टम रिपोर्ट, डिजिटल प्रमाण र अन्य तथ्य संकलनमा समय लाग्दा शव लामो समयसम्म अस्पतालमै राखिएको थियो। कानूनी प्रक्रिया पूरा भएपछि परिवारले शव बुझ्ने सहमति जनाएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्व चुहावट नियन्त्रण चुस्त बनाउन निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेको अध्यक्षतामा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा उहाँले राजस्व चुहावट नियन्त्रणका समस्याहरू समाधानका लागि समय सीमासहितको जिम्मेवारी तोकी विशेष कार्ययोजना बनाई तत्काल काममा खटिन, सबै निकायलाई साधन स्रोत सम्पन्न बनाउन, नाकाहरूमा थप पूर्वाधार उपकरणहरूको प्रबन्ध गर्ने लगायतका विषयमा निर्देशन दिनुभएको हो। अर्थमन्त्री वाग्लेले ठूला काम तथा घटनाहरू व्यवस्थापन गर्न सक्षम ठहरिएको प्रशासन नियमित प्रकृतिका कामहरूमा सफल हुन नसक्नाले एकमात्र कारण मिसन मोडेलमा काम नगर्ने प्रवृत्ति रहेको उल्लेख गर्नुभयो।
दैनिक रु 197मा रु 50 लाखको बिमा, तिरेको सम्पूर्ण प्रिमियम फिर्ता। सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नो देशमा आक्रमण बढाउने अमेरिकाको चेतावनीपछि इरानले विनाशकारी आक्रमण गर्ने प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा इरानमाथि थप आक्रमण गर्ने जनाएको केही समयपछि इरानले प्रतिक्रिया दिएको हो। अमेरिका र इजरायलले संयुक्त रूपमा आक्रमण गरे पनि उनीहरूले इरानको क्षमताका बारेमा अपुरो जानकारी पाएको इरानको सेनाका प्रवक्ताले बताएका छन्। राष्ट्रिय सम्बोधनमा ट्रम्पले अमेरिकी जनतालाई जारी तनाव छिटै अन्त्य गर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि युद्ध अन्त्यका विषयमा सकारात्मक देखिएका ट्रम्पले युद्ध अन्त्य गर्ने निश्चित समय सीमा भने नतोकेको समाचारमा जनाइएको छ। यसैबीच ट्रम्पले युद्ध रोक्ने संकेत गरे पनि विश्व बजारमा भने तेलको मूल्य उच्च बिन्दुमा पुगेको छ। तेलको मूल्य बढेर प्रति ब्यारेल $106 पुगेको छ भने एसियाली शेयर बजारमा गिरावट आएको छ।
कान्तिपुर डायरीमा अब खेलकुद प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। जनकपुर स्थित रामजानकी बहुउद्देश्य क्रिकेट मैदानमा आज सम्पन्न खेलमा आर्मीले मधेस प्रदेशलाई 6 विकेटले हरायो। मधेसले दिएको 185 रनको लक्ष्य आर्मीले 29 ओभर 2 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीको जितमा तीर्थराज दासले सर्वाधिक 69 रन जोडे। मधेसका आदिल आलमले 2 विकेट लिए। त्यसअघि आर्मीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको मधेसले 48 ओभर 3 बलमा अलआउट हुँदै 184 रन बनाएको थियो। उसका लागि विशाल सुस्लिङले सर्वाधिक 51 रन जोडे। सुदूरपश्चिमका बसिर अहमदले 3 विकेट लिए। जितसँगै आर्मीले 9 अङ्क जोडेको छ। मधेस 7 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यसैबीच वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 2 विकेटले हराएको छ। 191 रनको लक्ष्य सुदूरपश्चिमले 39 ओभर 2 बलमा 8 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरपश्चिमका लागि अभिषेक पालले सर्वाधिक 66 रन जोडे। गण्डकीका विपिन खत्रीले 5 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 49 ओभरमा अलआउट हुँदै 190 रन बनाएको थियो। उसका लागि अर्जुन कुमारले सर्वाधिक 44 रन जोडे। सुदूरपश्चिमका शेर मल्लले 5 विकेट लिए। जितसँगै सुदूरपश्चिम 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। गण्डकी 3 अङ्कका साथ नवौं स्थानमा छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।